मैले त्यो खुन चाहिँ यसो गरेर मात्रै 2 घन्टा खाएको, आफ्नो रगत आफै खाएको, मात्रै 2 घन्टा खाएको।
आफ्नो रगत आफै।
त्यहाँदेखि म बेहोस भयो। ती चेलीबेटीहरू चाहिँ छोरीबहिनीहरू बलात्कृत भइन्, कतिलाई त गोली पनि हान्यो।
ओहो
त्यही दमाचौर भने बुराँसीमा प्रत्यक्ष लडाइँ भएको ठाउँमै त्यो घर, यस्तो घर छ, घरको मुनि चाहिँ जगमा म छु, त्यो मथौलो तलमा चाहिँ आर्मी छ।
त्यो ओहो ओ ओ ओहो
त्यो बराबरको अर्को फोर्स झार्यो हेलीबाट, त्यो फोर्स झार्यो दमाचौरको बजारमा।
हेलीबाट त्यो दामाचौरको लेकमा बजारमा।
जीपी र एलएमजी सँगै चलाएदेखि 25-30 जना भात खाँदा खाँदै त्यही फिल्डमै ढले, भात खाने ठाउँमै आर्मीहरू भात खाने ठाउँको ठाउँमै ढले तिनीहरू।
हजुर, आर्मीहरू है, ठाउँको ठाउँ। एहे,
अनि त्यो ढलिसकेपछि अरू चाहिँ सरर गएर मलाई त माथि उडाइदियो घरसँगै।
त्यो घरसँगै। ओहो हो हो,
घरसँगै माथि उडाइसकेपछि तल झरेर म चाहिँ एउटा रुखको जङ्गलमा दाहिने साइडबाट परेछु। अनि हाँगा भाँचिँदै तल झरिसकेपछि एउटा प्लाटुन चाहिँ डाँडाको माथिबाट यसरी माथि उठ्यो, उक्ल्यो। एउटा फोर्स जीपीको फोर्स र 2 इन्चको फोर्स एलएमजीको फोर्स माथि झ्याम्मै डाँडैमै बसेर त्यहाँ हान्ने भयो।
त्यो हाइट टपमा हुनुहुन्छ।
हाइटपमै थियौँ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना घाइते, एकजना जिउँदो सहित है सर, तपाईँको एउटा खुट्टा र एउटा हात है सर, एक साइड चाहिँ पूर्ण रूपमा चाहिँ अस्वस्थ छ।
पुरै
यो दिनहरू कसरी बिताउनु भएको छ सर? घाइतेका यी दिनहरू चाहिँ कसरी बितिरहेछन्?
यसमा त कस्तो छ, घाइतेको दिनहरू पनि अत्यन्तै कष्टमय हुन्छ र यसमा आफ्नै जीवनयापन गर्न एकदम गाह्रो भइसकेपछि अर्काको सहारामा बच्ने भइसकेपछि मलाई चाहिँ एकदमै गाह्रो छ।
ओ ओ
प्रायः साथीहरू म जस्तो अवस्थामा हुनुहुन्छ हुन्न त्यो मलाई थाहा छैन।
ओ
मात्र यहाँ मेरो बारेमा भन्नुपर्दा म चाहिँ एकदम आधा शरीर नचल्ने भएको हुनाले झन् त्योभन्दा पीडा त मलाई के छ उपचारको लागि, किनभने दिनमा मैले दुईचोटि भाइब्रेसन लाउनुपर्छ।
ओ उपचारको लागि है सर?
एकचोटि भाइब्रेसन लगाउँदा तपाईँको चाहिँ 150 रुपियाँ लाग्छ भने दिनमा दुईचोटि भाइब्रेसन लगाउँदा 300 रुपियाँ जान्छ।
ए हजुर,
अनि यो दिनमा 300को दरले त 3 10 29, 30 3 90, 9000 रुपियाँ त मेरो महिनामा चाहिँ उपचार नै लाग्छ।
ओ त्यो म्यानेज कसरी गरिराख्नु भएको छ सर? राज्यबाट के सेवा सुविधा पाउनु भएको छ?
छैन अहिलेबाट त्यस्तो हिजोको अवस्थामा पुरानो सेना भनेर वाइसेल बनाएर निकालियो, प्रमाणीकरण पनि परेन।
ओ ओ
पछिल्लो पिरियडमा कता कता अपाङ्गता भएका घाइते भएका डकुमेन्टहरू बुझाइसकेपछि अनि मासिक रूपमा त्यही राज्यबाट मासिक 18,000 दिने गरेको छ र त्यही 18,000 मध्येमा केटाकेटी पढाउने अनि आफ्नो उपचार गर्ने, आफ्नो जीवन चाहिँ धान्ने सबै कुरा त्यसैबाट भएको छ।
ओ हजुर हजुर, ए हजुर हजुर, हो, उपचार गर्ने, हो,
म चाहिँ काम गर्न पटक्कै सक्दिनँ, आधा शरीर नै नचलिसकेपछि मैले काम गर्न सक्ने कुरा हुँदैन।
हजुर हजुर, ओ हो हो। तपाईँ घाइते भएको चाहिँ सल्यानको दमचौर होइन सर?
हजुर हजुर, साबिक दमचौर गाविसको गुराँसे भन्ने ठाउँमा हो।
सल्यानको 2059 साल
2059 साल 2 महिना 29 गते।
जेठको 29 गते होइन सर?
अब त्यसलाई जेठ।
जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो आधा शरीर चाहिँ त्यहाँ नलाग्ने गरेर या त्यो अपाङ्ग हुने गरेर चाहिँ घाइते हुनुभएको छ।
हजुर हजुर,
विराट सर र हामी एकछिन चाहिँ त्यो दामाचौरतिर पुगौँ न, त्यसपछि फेरि यो जनयुद्ध पछाडिका कुराहरू गर्नेछौँ है।
ल हुन्छ, धन्यवाद।
त्यो दिन चाहिँ कसरी सुरु भएको थियो सर खासमा चाहिँ त्यो दामाचौरमा चाहिँ?
रुकुमको खारा लडाइँ पछाडि, खारा असफल पछाडि हाम्रो घाइते साथीहरू सल्यान दमाचौरको गुराँसे भन्ने ठाउँमा बसिरहेको थियो र झ्याम भन्ने ठाउँमा घाइतेहरू बसिरहेको थियो
हजुर हजुर, ए सल्यानको झ्याम भन्ने ठाउँमा।
र सल्यान र रोल्पाको सिमाना झ्याम भन्ने ठाउँमा घाइतेहरू राखिएको थियो।
हजुर
त्यो घाइतेको सुरक्षार्थ अथवा सुरक्षाको लागि हाम्रो एउटा मात्र कम्पनी हाम्रो कमिसनर चाहिँ उद्धव, वास्तविक नाम त के हो थाहा भएन।
हजुर हजुर, ए हजुर, ओ
कम्पनी कमान्डर जित, कम्पनी भेसी चाहिँ हाम्रो आइसिङ लामा जहाँ पछि कोर्चाबाङमा शहीद हुनुभयो।
ए जित है, ओ
अनि हाम्रो प्लाटुन कमान्डर चाहिँ कमरेड दीपक भन्ने हुनुहुन्थ्यो, लास्ट पछि आएर हिमाञ्चल नाम राख्नुभएको रहेछ।
ए ओ हो हो
त्यति बेला हामीसँग धेरै फोर्स पनि थिएन, मात्रै के थियो भने एउटा
ओ ओ
तिनवटा
हजुर,
कम्पनीको एउटा बिहान बनेको थियो र त्यो बिहान कमिसनर चाहिँ कमरेड हाम्रो पासाङ हो।
ओ हो हो
र उहाँको आदेशमा त्यहाँ चाहिँ के भयो भने घाइतेहरू त्यहाँ दमचौर गुराँसे भन्ने ठाउँमा राखिएको थियो र त्यसलाई मार्ने भनेर, घाइतेहरूलाई मार्ने भनेर अथवा सिद्ध्याउने भनेर रुकुमको पुरानै 13 गते लडाइँ भएको खाराबाट, सल्यान खलङ्गा सदरमुकामबाट, सल्यानकै कपरकोटबाट र यता रुकुमको बोरा गाउँ कि के भन्छ त्यताबाट, अनि रोल्पाको चाहिँ ठ्याक्कै थाहा भएन, त्यो के अरे हाम्रो झ्याम आसपास जिल्लाको नजिकै एउटा ब्यारेकबाट यसरी घेराबन्दी गरेर शाही नेपाली सेना हिँडेको अवस्था।
ओ ओ हजुर हजुर, हजुर हजुर हजुर। ए, रुकुम खाराको त्यो लडाइँ हारेर फर्केपछि कुरा सर यो होइन?
फर्केपछिको कुरा।
हजुर। घाइतेहरू पनि त्यही लडाइँको?
घाइतेहरू पनि त्यही लडाइँको घाइतेहरू, हामीसँग 52 जना घाइते थियो।
हजुर सर। ए हजुर। ए 52 जना है?
52 जना घाइते थियो।
हजुर
खारा असफल भइसकेपछि घाइतेहरू उपचार क्रममा त्यहाँ बसिरहेको थियो।
हजुर
त्यसलाई सिद्ध्याउने भनेर यी चारवटा ठाउँ पाँचवटा क्षेत्रबाट शाही नेपाली सेना चाहिँ हिँडिरहेको अवस्था थियो।
हजुर। तपाईँहरूलाई घेराबन्दी गर्न?
घेराबन्दी गरेर मार्नको निम्ति हिँडिरहेको अवस्था थियो।
हो
अनि अन्यको सेना चाहिँ अन्य ठाउँको सेना चाहिँ हिँडेर आउने भयो।
हो।
सल्यान चाहिँ सदरमुकामको आर्मी, सिमखर्क ब्यारेकको आर्मी चाहिँ तपाईँ हेलिकप्टरबाट थारमारे झरेर थारमारेबाट चाहिँ ऊ हिँडेर गएको हुनाले पहिलो दिन गएको हुनाले त्यो पहिला पुग्न पुग्यो।
ए कति कतिको कुरा सर यो?
यो 29 गते 28 गतेको कुरा, यो जेठ 28 गतेको कुरा, 2059 2 महिना 28 गतेको कुरा।
28 गते। हजुर हजुर।
अनि हामीले झ्यामबाट हेरिरहेको थियौँ त्यसलाई माथि डाँडामा हाई पोस्टबाट
ए हजुर।
हेर्दै गर्दा त्यो दिन थारमारेबाट हिँडेर जाँदा ऊ चाहिँ कोटमौला मावि स्कुलमा बस्यो।
ए
मावि स्कुलमा बसेर दुई चारवटा घरहरू आगो लगाउने काम पनि गर्यो।
ए त्यो हेलीबाट झरेको सेनाले चाहिँ?
हेलीबाट थारमारे झरेर थारमारेबाट हिँडेर गएको सल्यान सदरमुकाम सिमखर्कको शाही नेपाली सेना।
ए हजुर।
त्यहाँ चाहिँ त्यो दिन रात परिसकेको थियो, 28 गते रात परिसकेको थियो।
हो।
त्यो त्यहीँ मावि स्कुलमै बस्यो।
तपाईँहरूले माथिबाट हेरिराख्नु भएको छ?
हामीले माथि हाई पोस्टबाट हेरिरहेछौँ यो कता जान्छ भनेर।
ए ए हजुर हजुर।
अनि त्यो दिन त्यहाँ बस्ने क्रममा दुई चारवटा घर पनि आगो लगायो, दुई चारजनालाई अब बलात्कार गर्यो भन्ने कुरा भयो। सायद साथी गाउँमा बलात्कार गर्यो भन्ने कुरा सुन्नमा आएको थियो।
त्यो गाउँमा है?
हो होइन त्यो त पार्टीलाई थाहा होला, त्यहाँको स्थानीय पार्टीलाई थाहा होला, त्यति बेलाको तत्कालीन त्यहाँको इन्चार्जलाई थाहा होला।
हो। हजुर। हो।
अनि भोलिपल्ट जिल्ला पलाटनको दमाचौरदेखि वल्लोपट्टि जङ्गलमा, ठ्याक्कै ठाउँको नाम त मलाई थाहा भएन, जिल्ला पलाटनको सामान्य रोलकाल जस्तो थियो त्यहाँ।
हजुर। ए फर्मेसनको?
त्यो रोलकाल फर्मेसनमा जिल्ला पलाटनको
ए जिल्ला प्लाटुनको। हजुर हजुर सर।
अब हामीलाई त कम्पनी बिएन के के बनाएको थियो र जिल्ला पलाटन भन्ने चाहिँ अलग्गै फोर्स थियो एउटा, त्यो फोर्सको तालिम थियो।
ओ हजुर। ए
अनि त्यो तालिम गर्ने ठाउँमा त्यो गएर अब हाम्रो साथीहरू, हाम्रो जिल्ला पलाटनको साथीहरू त त्यहाँबाट आर्मी आयो भने सुनेपछि भागिसके।
हजुर।
अनि त्यो चाहिँ त्यो ठाउँमा गएर एउटा हाम्रा जिल्ला पलाटनको साथीहरूलाई मासु खुवाउनको निम्ति एउटा चाहिँ गाई राखेको रहेछ, अरू चाहिँ राँगाहरू राखेको रहेछ।
ए हजुर हजुर हजुर।
भोलि 28 गते 29 गते बिहान चाहिँ त्यो कोटमल्लाबाट राति 3 बजे हिँडेर त्यो हाम्रो जिल्ला पलाटनको तालिम भएको ठाउँमा गएर गाई त्यो घर चाहिँ आगो लाउने काम गरेर त्यो गाई र राँगा उसले चाहिँ आफूसँगै हिँडाल्यो।
ए हजुर। ए यो बिहान कति बजेको कुरा सर?
अब यो ठ्याक्कै बिहान बर्खाको टाइम थियो, पानी परिरहेको थियो, करिब करिब त्यो 9:30 बजीतिरको कुरा।
हजुर। ए हजुर हजुर। ए
वारी कोटमल्लाबाट स्कुलबाट हिँडेको थियो राति 3 बजे हो।
ओ तर लामो दूरी भएकोले?
अब लामो दूरी भएको हुनाले ऊ चाहिँ त्यहाँ करिब करिब 3-4 घन्टा लगाएर त्यो तालिम भएको ठाउँमा पुग्यो।
हजुर सर। हजुर सर।
त्यहाँ पुग्ने क्रममा चाहिँ के भयो, त्यो जिल्ला पलाटन तालिम केन्द्रमा पुगिसकेपछि उसले त्यहाँको घर पनि आगो लाउने काम गरेर त्यहाँको घर परिवार पनि मान्छे पनि थिएन, खाली गोठ थियो।
हजुर सर। ए हजुर।
मान्छे चाहिँ उता हाम्रो जिल्ला पलाटन भागिसकेपछि त्यसले घर आगो लगाउने काम गरेर अनि त्यहाँ भएको त्यो काटेर खाने भनेको भैँसी या राँगा र गाई त्यसले आफूसँगै हिँडालेर दमाचौर पुग्यो।
ए अँ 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 ए जहाँ चाहिँ तपाईँहरू हुनुहुन्छ
जहाँ चाहिँ हामी त माथि झ्याम्मै छौँ, त्यसलाई हेरिरहेछौँ यसले के गर्छ भनेर, त्यसको गतिविधिहरू निहालिरहेछौँ अथवा हेरिरहेछौँ माथिबाट।
त्यसो गतिविधिहरू निहाल्नु भएको छ? हजुर सर।
अनि दमाचौर पुगिसकेपछि बजारदेखि अलिक परेर डाँडामा अलि रात पनि परिसक्यो, 29 गते रात पर्यो।
ए ओ ओहो।
रात परिसकेपछि बजारदेखि अलि परेर डाँडामा भानुभक्त माविदेखि पल्लोपट्टिको सल्लेरी पाखाको डाँडामा त्यो आर्मी ग्रुपिङ भएर बस्यो।
हजुर। हजुर
अब त्यसलाई हामीले के पलाउन कब्जा गर्ने तरिकाले हाम्रो भनौँ न कम्पनी कमान्डर कामरेड जित, प्लाटुन कमान्डर हाम्रो कामरेड चाहिँ दिपक, अरू चाहिँ ब्युरोको बैठक बसिरहेको थियो।
हजुर हजुर हजुर। ओ
कब्जा गरौँ भन्ने ढङ्गले प्लान बनाएर त्यहाँबाट हिँड्यो।
हजुर।
जस्तो यस्तो छ देखिन्छ नि यहाँबाट, जस्तो यस्तो छ पाल्नुपट्टि यो चाहिँ डाँडा भयो, दमाचौरको त्यो आर्मी बसेको, पल्लोपट्टि अर्को यस्तो डाँडा छ।
हजुर। ओ ओ ए
त्यो डाँडाबाट वाल्लोपट्टिको डाँडाबाट हामीलाई तल झर्न पनि देखाएको छ उसले। तर मात्रै के भइदियो भने उसको अब कमान्डरको आदेश बिना गोली चलाउन नपाउने भएको हुनाले यसले गोली चलाएन पल्लोपट्टि डाँडामा।
एहे पल्लोपट्टि र पाल्लोपट्टि छ, देखादेख भइरहेछ।
उसले पनि हामीलाई देखाएको छ, हामीले त त्यो देखेरै गएको थियो, प्लान बनाएरै गएको थियो।
ओ ओ त्यो टिम झऱ्यो त्यसपछि त तपाईँहरूको तल।
तल खोलामा त्यो टिम तल खोलामा झरेर हाम्रो चाहिँ नि 9 नम्बर प्लाटुन त जस्ट वाल्नुपट्टिको त्यो भिरबाट तल झऱ्यो।
हो ओ
3 नम्बर प्लाटुन जाजरकोटको दमाचौरको डाँडादेखि पल्लोपट्टि, त्यो डाँडादेखि आर्मी बसेको डाँडादेखि पल्लोपट्टिबाट आयो। अनि अर्को हाम्रो 9 नम्बर 49 नम्बर प्लाटुन रोल्पाको तपाईँको त्यो आर्मी बसेको डाँडादेखि पर खोला गएर खोलादेखि अलि पर तल गएर तपाईँ तलको डाँडाबाट उताबाट यसरी घेरा हालेर आएको।
ओ ओ घेराबन्दी गर्न लाग्नुभयो अब।
घेराबन्दी
हो
गरेर नजिकै गएका थियौँ।
एहे
जस्तो तपाईँको 100 मिटरको दूरी मात्रै थियो होला कि आर्मी बसेको ठाउँ र हामी बसेको ठाउँ।
ओ एहे
अब त्यसले सुइको पाएछ कि यहाँ हामीलाई कब्जा गर्दैछन् भन्ने कुरा।
ओहो
त्यो कुरा थाहा पाइसकेपछि उसले फेरि अब फन फन गर्यो होला, के के गर्थ्यो, कर्लेक्सहरू हुन्थ्यो त्यति बेला, उसको चाहिँ आफ्नै वाकेटाकेहरू हुन्थे, आफ्नै कोड भाषा हुन्थे।
ओहो ओ ओहो हजुर सर।
अनि त्यो चाहिँ तपाईँको ठ्याक्कै कस्तो भइदियो भने यस्तो 100 मिटरको दूरीमा मात्रै छौँ कि नजिकै गएछौँ। फेरि हेलिकप्टर बोलायो, हेलिकप्टर बोलाएर तपाईँको कति अठाउँछ अब एउटा हेलिकप्टरमा, साई नेपाली सेनाको अथवा नेपाल आर्मीको हेलिकप्टरमा कतिजना अठाउँछ, त्यो बराबरको अर्को फोर्स झार्यो हेलीबाट, त्यो फोर्स झार्यो दमाचौरको बजारमा।
ए हो हो हेलीबाट त्यो दामाचोरको लेकमा बजारमा। एहे त्यो फायरिङ सुरु हुनु अगाडि होइन सर?
त्यो फोर्स झारिसकेपछि फायरिङ सुरु भएकै छैन, त्यहाँ फायरिङ सुरु भएकै छैन,
भएको छैन। हो हो
फायरिङ सुरु भएकै छैन। अनि त्यहाँ भएको त्यो गाई र ऊ भैँसी उसले चाहिँ हेलिकप्टरमा हालेर लग्यो, हिलेरै हालेर लग्यो।
हो ए त्यो हेलीमै हालेर है।
अनि त्यो के भइदियो भने अब त्यो 3 ठाउँमा बसेको फोर्सलाई हाम्रो एउटा प्लाटुन जाबो 150ले घेराबन्दी गर्ने ठाउँ त भएन, हामी चाहिँ मुभ हुने कुरा भयो अथवा फिर्ता हुने कुरा भयो।
एहे हो हो भएन। ए ए उहाँहरू चाहिँ तिन ठाउँमा हुनुहुन्छ होइन अब त?
साई नेपाली सेना चाहिँ 3 ठाउँमा ग्रुपिङ भएर बसेको छ, एउटा बजारमा, एउटा लेकदेखि अलि अग्लो पल्लोको अग्लो डाँडामा, 3 ठाउँमा बसिरहेछ।
एउटा लेकमा हो, तिन ठाउँमा।
अनि हाम्रो फोर्स नपुग्ने चाहिँ हामी फिर्ता हुने आदेश गयो भनौँ, हाम्रो अगुवाबाट, अगुवा भनौँ या कमान्डर भनौँ, हाम्रो फोर्स पुग्दैन, क्षति हुन्छ, हामी चाहिँ मुभ हौँ भन्ने कुरा भएर त्यहाँबाट मुभ भएर हामी फेरि पूर्ण झ्याम्मै, पूर्ण त उहीँ माथि झ्याम्मै पुग्यौँ र त्यहीँ बस्ने कुरा भयो।
ए हजुर हजुर, नलड्ने भन्ने भयो। हजुर हजुर। ए हजुर हजुर।
रातभरि इन्ट्री भयो, अब त्यो कता जान्छ के गर्छ भनेर सबै इन्ट्री भयो। त्यहाँ बजारमा अब लुटपाट बलात्कार के के थुप्रो गर्यो, रातभरि त्यो सुत्ने काम गरेन, टर्च बालेर वरपर गरिरहेछ।
ए ए त्यो सबै निहालिराख्नु भएको छ तपाईँहरू पनि।
त्यो सबले हामीले हेरिरहेछौँ।
हजुर।
हामीले माथिबाट डाँडाबाट हाई पोस्ट भन्थ्यो त्यति बेला, अहिले डाँडा भन्छौँ, त्यो हाई पोस्टबाट हेरिरहेछौँ।
ओ ओ त्यो झ्याम चाहिँ त्यो बजारभन्दा धेरै अग्लो पोस्ट हो सर।
धेरै अग्लो, लगभग तपाईँको करिब 10 किलोमिटरभन्दा माथिको डाँडा छ।
हजुर।
अनि त्यो डाँडाबाट हेरिरहेको थियौँ।
ओ
भोलिपल्ट ठ्याक्कै बिहान
हजुर
पाल्नुपट्टि गुराँसे, दिनभरि त्यहीँ बस्दा गुराँसे करिब करिब दिउँसोको 12 बजीतिर।
हजुर हजुर।
अब हामीले के सोच्यौँ भने हाम्रो फोर्स कम छ, यसमा लड्न सकिँदैन, अब यसलाई चाहिँ लखट्ने ढङ्गले जिल्ला प्लाटुनलाई यसलाई राइफल एम्बुस राखौँ बाटोमा, यो तलतिर भाग्छ, जति मर्छ त्यही राइफलले हाने जति मर्छ, नत्र भने भाग्छ, हामीले घाइतेलाई बचाउनुपर्छ भन्ने ढङ्गले लखट्ने ढङ्गले हामीले चाहिँ गुराँसेको डाँडामा एउटा जिपी फिट गऱ्यौँ।
ओ ओ ए हजुर हजुर।
त्यो डाँडाभन्दा तल एउटा एलएमजी फिट भयो।
ओ
अनि 81 हान्ने साथीहरू चाहिँ 81 थिएन त्यति बेला, 2 इन्च थियो, 81 त थियो, साथीहरूले रुकुमतिर लगिरहेको थियो।
ओ ओ
अनि त्यो माथि के गरे माथि डाँडामा 81 हान्ने साथी जिपीदेखि अलि माथितिर थिए, त्यो टोली त्यहाँ बस्यो।
ए हजुर। ओ
ठ्याक्कै हाम्रो प्लाटुनको ग्रुपिङ टोली यताबाट र अर्को त्यो डाँडाको यताबाट, अनि अर्को प्लाटुन चाहिँ डाँडाको यताबाट तल खोला पुगेर यसलाई त्यो डाँडा चाहिँ खुल्ला राखिदिउँ, त्यो डाँडाबाट भाग्छ, वरिपरिबाट हानौँ भन्ने ढङ्गले लखट्ने ढङ्गले हान्ने क्रममा एउटा टिमले चाहिँ ठ्याक्कै 2 बजीतिर भात खाएर डाँडामा गएर बसिरहेको थियो, घर सर्च गरिरहेको थियो।
एहे ओ ओ हजुर हजुर। ए ए ओ
अर्को टोली गएर भात खाँदै थियो।
ए भन्नाले त्यो चाहिँ गाउँ एरिया नै रहेछ सर होइन?
गाउँ छैन, 8-10वटा घर छ त्यहाँ, गाउँ छैन, टापुमा 8-10वटा घर छ।
ए हजुर हजुर, ए हजुर, हो
तलतिर त गाउँ छ, अरू नै छ, द खोला पऱ्यो।
ओहो,
अनि यता चाहिँ नि वल्लोपट्टि दमचौर परिहाल्यो, अर्को बुराँसेकै तल्लो भाग थियो।
हजुर हजुर सर,
अनि त्यहाँ चाहिँ के भयो भने अनि अब यसलाई लखेट्नु पऱ्यो भने उसको एउटा फोर्स चाहिँ पछाडि थियो, एउटा फोर्स पछाडि, एउटा फोर्स गएर चाहिँ नि खाना खाएर घरहरू सर्च गर्दै थियो, अनि अर्को फोर्स चाहिँ गएर खाना खाँदै थियो।
एहे, हो हो,
अब लखट्ने ढङ्गले हामीले चाहिँ नि लखट्ने ढङ्गले प्लान भइसकेपछि एउटा टोलीले त्यो डाँडाको पल्लो साइडबाट माथि उक्ल्यो, अर्को टोली चाहिँ डाँडाको एउटा प्लाटुन चाहिँ डाँडाको माथिबाट यसरी माथि उठ्यो उक्ल्यो।
हो हो,
एउटा फोर्स जिपीको फोर्स र 2 इन्चको फोर्स, एलएमजीको फोर्स माथि झ्याम्मै डाँडैमै बसेर त्यहाँ हान्ने भयो।
त्यो हाइट टपमा हुनुहुन्छ।
हाइटपमै थियौँ हामी त, तल आइसकेका थियौँ।
ओहो हो,
हाम्रो जिपी, एलएमजी र 2 इन्चको टोली चाहिँ हाई पोस्टमै थियो, हाई पोस्टमै थियो।
हजुर हजुर,
अनि त्यो पोस्टबाट उसले भात खाँदै गर्दा करिब करिब 40-45 जनाले भात खाँदै गर्दा हाम्रो साथीहरूले जिपी र एलएमजी सँगै चलाएदेखि 25-30 जना भात खाँदा खाँदै त्यही फिल्डमै ढले, भात खाने ठाउँमै आर्मीहरू भात खाने ठाउँको ठाउँै ढले तिनीहरू।
हो, हजुर हजुर, आर्मीहरू है, ठाउँको ठाउँ। एहे,
अनि त्यो ढलिसकेपछि अरू चाहिँ सरर गएर घरभित्र लुक्यो।
त्यत्रो क्षति भयो सर उहाँहरूलाई है?
भयो, क्षति धेरै भएको छ, तर उसले त्यति बेला लुकाएको थियो, किनभने मिडिया त उसको थियो। त्यहाँ करिब पनि त्यहाँ 12-15 जना मात्रै बाँकी छ, बाँकी गएको फोर्सबाट त 100-150 जना फोर्स उसको त्यहीँ सिद्धिएछ
ए ओहो, त्यो भात खाँदै गर्दाखेरि चाहिँ जब तपाईँहरूले फायरिङ हान्नुभयो त्यो एलएमजीको टिमले चाहिँ हान्यो, जिपीको
खाँदै गर्दा। एलएमजी र जिपीको टिमले हानेपछि 25 दिन 30 दिन त्यो भात खाँदा खाँदै त्यहीँनिरै ढलिसक्यो।
आर्मीहरू चाहिँ।
आर्मी नभनौँ, तत्कालीन शाही नेपाली सेना, आर्मी नामाकरण भएको त पछि लोकतन्त्रमा हो, तत्कालीन अत्याचार गर्ने शाही नेपाली सेना।
हजुर, पछि हो हो, हजुर सर।
त्यो चाहिँ त्यहाँ ढलिसकेपछि अरू चाहिँ पछाडिको फोर्स र अगाडि घर सर्च गरिरहेको फोर्स सरर गएर घरमा लुक्यो, 3वटा घरमा लुक्यो।
ए तपाईँहरूलाई हानेको चाहिँ बिचको फोर्सले रहेछ।
हामीले हानेको बिचको भात खाँदै गरेको फोर्सलाई 40-45 जनाको फोर्स थियो त्यो फोर्सलाई।
हजुर सर, हजुर हजुर सर, हजुर
अनि त्यो चाहिँ घरमा लुकिसकेपछि हामी ओल्नो पोल्नो डाँडाको ओल्नो पोल्नो साइडबाट गएको त घर नजिक जानु पर्यो।
हजुर, ओहो हो,
घर नजिक जाँदै गर्दा एउटा चाहिँ त्यहाँनिर त्यो गाउँदेखि अथवा लास्ट फोर्स गएर लुकेको घरमा, घर नजिकै।
हजुर, ए हजुर,
त्यति बेला म चाहिँ सेक्सन कमान्डर के भन्छ, अब नेपाल आर्मीमा नेसनल नायक के भन्छ, त्यही के थिएँ, हजुर त्यही के थिएँ।
अँ अँ, सेक्सन कमान्डर, हजुर हजुर।
अनि मेरो कमानमा एउटा टोली गएको थियो।
ए तपाईँहरू त फायरिङ गर्दै जानुभयो नि सर?
हामी तल जङ्गलबाट, जबकि माथिबाट जिपी हानिसकेपछि हामीले पनि अब त्यसलाई ताकेर अथवा ताकेर त हुँदैन, त्यो जङ्गल थियो, त्यो माथि डाँडामा ताकेर फायरिङ गर्दै हामी चाहिँ त्यहाँ गयौँ।
जिपीले हानिसक्यो। ओ ओहो,
गइसकेपछि ठ्याक्कै चाहिँ तपाईँको घरमा त्यो लास्ट आर्मीको लास्ट फोर्स चाहिँ त्यो लास्ट घरमा लुकिसकेपछि त्यो घर जनताको घरमा लुक्न गयो।
जनताको घरमा जानुभयो उहाँहरू चाहिँ। ओहो हो,
घर त खाली थियो, त्यहाँ मान्छे त बस्दैन थियो।
ओहो हो,
त्यहाँ लुकिसकेपछि मेरो लगायत हाम्रो फोर्स एकजना 7 जनाको सेक्सनको फोर्स त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ के भयो भने अब घरको कुनामा म अड्डिएको छु, मेरो अरू साथीहरू पछाडि छ, यस्तो पछाडि छ, घरको आर्मी छ, भित्र आर्मी लुकेको छ।
हजुर हजुर, हो, त्यो घरभित्र आर्मी हुनुहुन्छ।
अनि त्यहाँ पुगिसकेपछि मैले चाहिँ कुनामा बसेर आफ्नै चाहिँ एउटा त्यो अहिले त्यो पोजिसनको नाम पनि भुलिसक्यो कता, अहिले 20-22 वर्षसम्म नभुल्ने कुरा भुलिसक्यो।
ओ ओ, एउटा पोजिसनमा हुनुहुन्छ।
त्यो पोजिसनमा बसेर आत्मसमर्पण गर त चाहिँ ज्यान बचा, हतियार बुझाएर त फर्के भन्दा मैले त्यो बाहिरबाट बोलिरहेको छु, टिम पनि वरिपरि छ, घर घेराउमा छ, तिनवटै घर घेराउमा छन्।
ए भनिराख्नु भएको छ तपाईँले त्यो, तपाईँको टिम पनि त्यो वरिपरि छ। ओहो, ओ
त्यसले चाहिँ आत्मसमर्पण नगरेर उल्टो आत्मसमर्पण गर्नुको साटो अझ M36 गिर्नेहरू पहलबाट छिराएर तल हाम्रो साथीहरू घाइते बनाउने काम गर्यो।
ए
मेरो पछाडिको 3 जना साथीहरू पनि घाइते बनायो, जस्तो रुकुमको एकजना गमला दिदी भन्ने थिइन्, गमला पनि त्यहाँ उनलाई चाहिँ जाङ्ग्रामा लगाएको थियो, सामान्य हो, धेरै ठुलो त होइन।
ए ओ ओ
एकजना हाम्रो लोकेन्द्र भन्ने साथी शहीद भयो,
ए
एकजना हाम्रो सृजना भन्ने बहिनी शहीद भइन्, त्यो पहलबाटै खसाएको ग्रेनेडले घरभित्रबाट आत्मसमर्पण नगरेर पहलबाट खसाएकोले ग्रेनेडले हाम्रो त्यो 3-4 जना क्षति गराइदियो।
त्यो प्वालबाट हान्ने काम भयो घरभित्रबाट। हजुर हजुर सर,
अनि लास्टमा के भइदियो भने अब हाम्रो 2 इन्च हान्ने निर्णय भएछ।
हजुर,
2 इन्च हान्ने निर्णय भइसकेपछि त्यो घरमा मतलब त्यो घर लुक्यो, उसले आत्मसमर्पण गर्दैन, भिडन्तमा हुन्छ।
त्यो घरमा अब हो ओ अब भिडन्त नै हुन्छ भन्ने भयो।
अब 3वटै घरमा नै 2 इन्च हान्ने निर्णय भएछ।
हजुर,
2वटा 2 इन्च हान्दा त्यहाँ चाहिँ वल्लोपट्टिको एउटा घरमा लाग्यो, हतियार पनि काचीकुची भयो र घर पनि जस्तो आर्मी पनि सकिदियो।
ए
अर्को 2 इन्च हान्दा ठ्याक्कै मेरो कानबुटाबाट, म ब्याडमिन्टनमा चाहिँ नि अड्डिरहेको पोजिसनमा अड्डिरहेको मान्छे मेरो कानबुटाबाट तल झऱ्यो, जमिनको केही भाग आस्ना गएर पड्किसकेपछि घरको आधा भाग र मलाई चाहिँ उठाएर फाल्यो। यो तपाईँको 2 इन्चको बुलेटले।
ट्विन्सले? ओहो हो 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 हो,
यो चाहिँ तपाईँको करिब करिब 5 बजीतिरको कुरा हो।
5 बजीतिर है सर?
हजुर, म त्यही घरमा थिएँ, त्यही घरको कुनामा म थिएँ।
तपाईँ पनि त्यही घरमा हुनुहुन्छ? ट्विन्स त्यही हानी हो?
अनि 2 इन्च घरमा हानेको 2 इन्च, अब हामी 2 इन्च हान्दैछौँ भन्ने सङ्केत हुन सकेन, कोर्डिनेसनको कमी भयो।
ए ओहो
ठ्याक्कै चाहिँ त्यो 2 इन्च मेरो कानबुटा, यस्तो कानबुटाबाट तर चुइँ मात्रै गर्न सुनेको छु क्या मैले।
ओहो
अनि त्यति बेला जेठको महिना धेरै पानी परेको थियो, जमिन नरम भएको हुनाले, कौलो भएको हुनाले जमिनको केही भाग आस्ना गरेर पड्किसकेपछि घर आधा भाग पनि फालेर मलाई पनि उठाएर फाल्यो।
ओहो
मलाई उठाएर फाल्दै गर्दा माथि जाँदा त मलाई केही भएन, वाल्नुपट्टि दमचौर बजारै देखियो।
हजुर। ओहो
जब माथिबाट म तल झर्दा मेरो त जस्तो प्लेनबाट चाहिँ नि प्लेन एक्कासी तल झर्दा आन्ध्रभरि माथि आउँछ त्यस्तै भयो। त्यस्तै भएर म तल चाहिँ रुखमा, बुराँसको रुखमा यस्तो दाहिने साइड परेर देब्रे साइडमा फेरि फर्केँ। फर्किसकेपछि तल भुइँमा झरेँ। एकजना कामरेड इतिहास भन्नेले मेरो यहाँनिर समाएर ताने, त्यसले घिसार्दै थियो। मैले भने कोष भन्न भनेको छु, आर्मी हो कि भनेर कोष भनेको छु, हतियार चाहिँ छैन मसँग, हतियार छुटिसकेको छ।
ए आर्मी हो कि भनेर? ए ओहो
कोष भनिसकेपछि म कामरेड इतिहास हुँ, तपाईँलाई हस्पिटलमा लान्छु भन्न भन्नुभयो उहाँले।
ए
त्यो भनिसकेपछि मलाई पानी ल्याऊ भन्न भने। यदि पानी खाएको भए सायद यिनी नाम ठेलाना टुबा सहित बनिन्थ्यो होला, म मर्थेँ होला।
ओहो ओ पानीले त्यो सम्भावना हुन्छ है सर?
उसले पानी अब भित्र खरो भएको हुन्छ, बमको त्यो धुवाले, त्यो बारुदको धुवाले गर्दा, बमको धमाकाले गर्दा एक किसिमको खरो भएको हुन्छ, मान्छेलाई जोस जागेको हुन्छ नि लडाइँ गर्दा त।
ओ ओहो
त्यति बेला पानी खाइदिनु भने मुटु फुट्ने सम्भावना धेरै हुन्छ।
ओहो
अन्त म मर्थेँ होला। पछि चाहिँ मेरो ठ्याक्कै 12वटा टुक्राहरू यहाँबाट लागेको छ, सानो सानो साइकलको गिराब जत्रो 12वटा टुक्रा यहाँबाट लागेको छ, यहीँबाट खुन बगिरहेको थियो।
ओहो
साथीले पानी नदिइसकेपछि मैले त्यो खुन चाहिँ यसो गरेर मात्रै 2 घन्टा खाएको, आफ्नो रगत आफै खाएको, मात्रै 2 घन्टा खाएको।
आफ्नो रगत आफै।
त्यहाँदेखि म बेहोस भएको छु। मलाई कहाँ लग्यो, के लग्यो, कसले लग्यो, कहाँ उपचार गर्यो त्यो कुरा थाहा भएन।
यहाँबाट रगत बगेको छ, त्यही रगत खानु है सर?
त्यही रगत खाएँ मैले। हेर्नुहोस् है, पानी पाइएन, पानी भए धेरै खान्थेँ होला, धेरै खाएमा मर्थेँ होला।
ओहो
हल्का घाँटी मात्रै सित्याउने खालको पानी रगत चाहिँ आफ्नो ब्लड चाहिँ 2 घुट्का ब्लड खाइसकेपछि म बेहोस भएँ। म बेहोस भइसकेपछि मलाई कहाँ लग्यो, कसो गर्यो मलाई थाहा छैन।
ओहो ओहो
अनि म 29 दिनको ठ्याक्कै 1 महिना पछाडि 29 दिनको होसमा आउँदा मलाई त रुकुमको जनवादी गाउँ भन्ने, रुकुमकोटदेखि माथि अहिले महत भन्ने ठाउँ रहेछ, अहिले महत भन्छ, त्यो जनवादी गाउँ भन्थ्यो त्यति बेला, त्यहाँ लगिसक्यो त्यहाँ।
हजुर। दामाचौरको त्यो भूगोल चाहिँ कस्तो सर ठ्याक्कै चाहिँ?
अब दमाचौरको भूगोल भन्नुपर्दा अलि तल झर्दा सल्यानको श्रीनगर बजार आउने, अनि उता उत्तर साइड झर्दा तपाईँको चाहिँ नि सल्यानकै बागचौर नगरपालिकाको थारमारे बजार, जहाँ पहिले आर्मी बसेको थियो बागचौर भन्ने ठाउँ, त्यहाँ झर्ने।
हो ए हो हो
अनि पश्चिमतिर झर्दा सल्यानकै तल लुवाम अथवा कपुरकोट साइडको लुवाम भन्ने ठाउँमा झर्ने, र पूर्वतिर रोल्पा,
हो हो हजुर
रुकुम छुया छैन, पूर्वतिर रोल्पा नै पर्छ। भूगोल भने त विकट नै हो, समतल स्थल होइन।
हो हो
त्यहाँ जस्तै पऱ्यो तपाईँको सल्लो पाउँदैन, गुराँसहरू पाउँछ, बाँझहरू पाउँछ, रैँचहरू पाउँछ, त्यहाँ समतल स्थल चाहिँ होइन, त्यो लेखै हो, लेखै हो।
ए ओहो ओ त्यो लेखै हो होइन सर? जुन तपाईँहरूले झ्याम भन्नुभयो नि सर, एलएमजीको टिम बसेको चाहिँ त्यो झ्याम चाहिँ अग्लो।
त्यो एकदमै लेखको र अग्लो। त्यहाँ त तपाईँको पुसको महिना हिउँ पनि पर्छ, हेर्नुहोस् है, हिउँ पनि पर्छ।
ए ए
र त्यही भएर त्यो ठाउँमा स्याउ पनि राम्रो उत्पादन भइरहेछ अहिले झ्याम भन्ने ठाउँमा।
ए त्यो झ्याममा है सर? त्यो झ्यामभन्दा चाहिँ त्यो रुकुम खाराको घाइतेहरू चाहिँ कति टाढा हुनुहुन्थ्यो सर दूरीको हिसाबले?
त्यो त घाइतेहरू बसेको र त्यो हाम्रो लडाइँ भएको ठाउँ त्यहाँ लगभग लगभग तपाईँ 10 किलोमिटर बराबर दूरी होला, नजिकै थियो 10 किलोमिटर।
झ्याम हो ए नजिकै रहेछ नि होइन? ए
झ्यामको उतापट्टि रोल्पाको त्यो ठाउँ गाउँको नाम जुझेँ, रोल्पा जिल्ला पर्छ, गाउँको नाम चाहिँ भुलेँ।
ओ
त्यो गाउँमा हाम्रो घाइते थियो भने झ्यामकै यतापट्टि हाम्रो त्यो बुराँसे भन्ने ठाउँमा, हामी त त्यो झ्यामको डाँडामै छौँ, हाई पोस्टमै छौँ, यतापट्टि बुराँसे भन्ने ठाउँमा चाहिँ लडाइँ भएको थियो।
ओ तपाईँहरू बसेको। ओ
त्यो चाहिँ सल्यान जिल्ला पर्छ।
अझ मैले सोध्न बिर्सेको नि सर, तपाईँहरू त रुकुम खाराबाट चाहिँ लडाइँ लडेर गएको टिम हो सर होइन? हतियार एमिनेसनहरू पनि सकिँदै गएको छ होला। अनि त्यो लेकमा चाहिँ तपाईँहरूले त्यो त्यत्रोको टिमलाई, एउटा कम्पनीलाई, त्यो फर्मेसनलाई चाहिँ त्यो खानपिनको व्यवस्थापन चाहिँ कसरी भइरहेको थियो सर त्यो आर्मी पुग्ने बेलासम्म चाहिँ?
हाम्रो खानपिन त अब त्यहाँ जनताले नै व्यवस्था, अथवा त्यहाँ रोल्पाको चाहिँ त्यो झ्याम एरिया त्यति बेला इलाका भन्थ्यो क्या, अब इलाकाको इन्चार्जहरूले त्यति बेला गाउँको ढिँडो, गाउँभन्दा पनि जौको ढिँडो र राँगाको मासुहरू खुवाइरहेको थियो।
ओ ओ ओ ओ
त्यो त्यहाँको जनताले नै हामीलाई खुवाइरहेको थियो।
ए ओ
तपाईँहरू आउनुभयो खुसी लाग्यो, नेपाल प्रहरी अथवा चाहिँ साई नेपाली सेना आयो भने त हामीलाई यसरी यातना दिन्छ, यसरी चाहिँ घर चाहिँ गोरुहरू मारिदिन्छ, फुकाएर जङ्गलतिर पठाइदिन्छ होइन। तपाईँहरू आएर खुसी लाग्यो, घाइतेहरूलाई हामी सुरक्षा गर्छौँ र तपाईँहरूलाई पनि खानापिना हामी व्यवस्था गर्छौँ, जनता स्वयं आफै लागेको कुरा।
ए व्यवस्थापन गरिराख्नु भएको थियो।
त्यसरी चाहिँ जनताले व्यवस्थापन गरिरहेको थियो। अब थोरै हाम्रो चाहिँ नि इलाका इन्चार्जबाट पनि निर्देशित भयो होला, हाम्रो सेनाहरू आउँदैछ, यसलाई अलिकति उ गरौँ,
ओ ओ ओ
बस्न अथवा खानपिनको व्यवस्था गरौँ, बस्न लगाउने व्यवस्था गरौँ भनेर त अब इलाका इन्चार्जबाट भएन पनि होला।
भयो नि होला। हजुर।
र विशेष त इन्चार्ज र माओवादीको साथीहरूभन्दा त्यहाँको जनता चाहिँ खुसी थियो हामीदेखि, किनभने हामी जनतासँग प्रत्यक्ष बसेर भलाकुसारी गर्न सक्थ्यौँ।
ए है। हजुर। ओ
उहाँहरूले पनि हामीसँग यो जनयुद्ध भनेको के हो, तपाईँहरू के को लागि लड्नु भएको छ, यस्ता यस्ता क्वेसनहरू गर्ने, यो लडाइँमा हामी पनि साथ छौँ, हामीले त धेरै चाहिँ राहत पाएको छौँ यो जनयुद्धबाट भन्ने ढङ्गले पनि कुरा गर्नुहुन्थ्यो क्या उहाँहरूले।
ओ किन लड्नु भएको छ? हजुर। ओ भन्नुहुन्थ्यो है। सर, त्यो दमाचौरमा बसेको तपाईँहरूको टिम चाहिँ त्यो जनमुक्ति सेनाको फर्मेसन चाहिँ रुकुम खाराबाट चाहिँ सकुशल फर्केकोहरू मात्रै हो नि होइन? भन्नाले चाहिँ राम्रा टिमहरू हो नि?
यसमा सबै सकुशल चाहिँ नभनौँ, त्यहाँ खाराको लडाइँमा केही साथीहरूले हामीले त्यहाँ छोडेर आएका थियौँ।
ए हजुर।
अब 52 जना भने कम त होइन नि, केही साथीहरू त्यहाँ छोडेर आएको थियौँ।
ओ
त्यहाँबाट बचेको साथीहरू हामी चाहिँ त्यहाँ घाइतेहरूकै चाहिँ नि उसमा सुरक्षाको लागि त्यहाँ बसिरहेको थियौँ।
सुरक्षामा। हजुर।
हामीसँग त्यति बेला एउटा बटालियनमा मात्र 3वटा कम्पनी थियो।
ए तिनवटा कम्पनी थियो होइन सर? हजुर।
एउटा कम्पनी चाहिँ रुकुमतिर लागेको थियो, एउटा कम्पनी चाहिँ रोल्पातिर लागेको थियो, एउटा कम्पनी त्यहाँ घाइतेहरूको हाम्रो टिम, मतलब हाम्रो त्यति बेला जित अलि माथि गइजानु भएको थियो कि हो।
ओ तपाईँहरूको टिम हो। ओ
त्यति बेला कम्पनी कमान्डर हाम्रो हिमाचल, अहिले पछिल्लो पिरियडमा हिमाचल नाम राख्यो, दिपक शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँकै टिम चाहिँ हाम्रो त्यहाँ बसेको थियो हिमाचल।
ओ हिमाञ्चल होइन सर? तर तपाईँहरू चाहिँ 2 दिन अगाडिबाट नै त्यो शाही सेनाको गतिविधिहरू र उसको मुभहरू चाहिँ हेरिराख्नु भएको छ।
त्यो सबै निहालेर जब थारमारे हेलिकप्टरले झारिसकेपछि त्यो कहाँ जान्छ त, हामी त्यसको लागि चाहिँ त्यो तल गाउँमा आएर गाउँबाट नै अथवा गाउँले जनताहरूले पनि हामीलाई यहाँ आइपुग्यो वहाँ आइपुग्यो सूचनाहरू दिन्थ्यो।
ओ ओ सूचना।
हामी पनि स्वयं जनता मिलेर, जनतासँग मिलेर स्वयं आफै जनता बनेर च्याथेका कपडाहरू लगाएर, गोबर गोबर भएका कपडाहरू लगाएर होइन, अनुहारमा चाहिँ माटोहरू दलेर, कोदालो कानमा हालेर, हलो कानमा हालेर, त्यो ढङ्गले त्यो कहाँ जान्छ भन्ने ढङ्गले हामीले त्यो ढङ्गले निहालिराख्थ्यौँ अथवा त्यसलाई हेरिराख्थ्यौँ, सुराकी सेडी काम चाहिँ गरिराख्थ्यौँ।
ए ओ जनतासँग मिलेर। ओ ए ए ए ओ त्यो थार मारेर तपाईँहरू बसेको निकै टाढा हो नि सर होइन?
यो त तपाईँ करिब करिब एक दिनकै बाटो लाग्छ, एक दिनको हिँडेर जाने भने एक दिनको बाटो, गाडीमा जाने भने अब अहिले गाडीको कुरा नगरौँ, त्यति बेलाको कुरा गरौँ।
एक दिनको बाटो हो।
त्यति बेला ठ्याक्कै एक दिन बजार झर्ने नै थारमारे भन्ने ठाउँमा हेलिकप्टरले आर्मी साई नेपाली सेना झारेको ठाउँमा तपाईँको चाहिँ त्यहाँ ठ्याक्कै एक दिन लाग्छ।
एक दिन। हो हो। तपाईँहरू लगभग सङ्ख्या पनि अनुमान थियो सर थारमारेमा चाहिँ यति सङ्ख्यामा चाहिँ झऱ्यो भन्ने?
त्यसको सङ्ख्या थाहा थियो हामीलाई, 150 जना झरेको थियो।
ए
त्यो लाम पनि त्यो किसिमको देखिन्थ्यो। हुन त उसको दूरी त्यसै पनि 10 मिटरको हुन्छ, एकजना बराबर 10 मिटरको हुन्छ साई नेपाली सेनाको दूरी, ग्याप राखेर हिँड्छ।
ए एकजना बराबर है सर? ए त्यो ग्याप राखेर। ओ
अब त्यति बेला त्यति दूरी नभएर उनीहरू 5 हातको दूरीमा मात्रै थिए तर 150 लस्करै आएको थियो, 150भन्दा माथि नै थियो।
एहे लस्करै आइरहेको देखिराख्नु भएको छ। ओ अब त्यो बिचमा तपाईँहरू अब चाहिँ भिडन्त हुन्छ भन्ने लगभग पक्का पक्की छ।
हामीसँग अब भिडन्त हुन्छ भने पक्का पक्की भएर पूर्ण विश्वास पनि योसँग हामीले लड्नै पर्छ अब, किनकि हाम्रो यहाँ घाइते साथीहरू छ, आफू मरेर भए पनि घाइते साथीहरू बचाउनुपर्छ भन्ने ढङ्गले हाम्रो एउटा प्लाटुन त्यहाँ बसिरहेको थियो, कम्पनी ए कम्पनी त्यहाँ बसिरहेको थियो।
ओ ओ बचाउनु पर्यो। हजुर। ओ ओ
त्यति बेला सायद म पनि छुट्टीमै आउने भन्ने कुरा थियो।
ए ए
अब छुट्टीमा जानुभन्दा पहिला हामी उसको सर्वहारा वर्गको निम्ति लड्ने जनमुक्ति सेना हामी चाहिँ उ नगरौँ, छुट्टीमा नजाउँ र घाइतेलाई बचाउँ भन्ने ढङ्गले छुट्टी नपाएर म पनि त्यहीँ लडेर छुट्टीमा घर नगएर, छुट्टी दिइसकेको थियो, प्लाटुनले छुट्टी दिएको थियो, तर जान हुन्न, हामी अन्यायको विरुद्धमा लागेको मान्छे, अन्यायको विरुद्धमा वर्ग सङ्घर्ष गर्न जुटेको मान्छे, हामी जान हुन्न, यो हामी मरेर भए पनि घाइतेहरूलाई बचाउनुपर्छ भन्ने ढङ्गले म चाहिँ छुट्टी मिलाएको छुट्टी पनि क्यान्सल गरेर त्यहीँ बसेको मान्छे।
घाइते भइहाल्नुभयो। ओ ओ ए छुट्टीमा नजाऊ होइन। हजुर। घाइते हुनुभयो। हजुर। ओ ओ ओ क्यान्सल गरे। ए सर, तपाईँको नि जस्तो बिहान थारमारेबाट चाहिँ त्यो शाही सेनाको टिम चाहिँ हिँड्यो भन्ने पनि खबर थियो सर?
त्यो खबर त थारमारेबाट जनताले हामीलाई सूचना दिइरहेको थियो नि। अब थारमारेबाट माथि पिपलनेटा सूचना जान्थ्यो, पिपलनेटाबाट कोटमौला सूचना जान्थ्यो, कोटमौलाको जनताले हामीलाई माथि झ्याममा सूचना पुर्याउनुहुन्थ्यो।
एहे है। ओ ओ त्यसपछि उहाँहरू गएर चाहिँ 3वटा भूगोलमा बस्नुभयो होइन सर?
त्यो त 2 दिन पछाडिको कुरा।
2 दिन पछाडि। हजुर।
पहिलो दिन उहाँहरू थारमारीबाट गएर कोटमौलाको चाहिँ हाई स्कुलमा बस्नुभयो, महावीर स्कुलमा।
ए हजुर,
अनि दोस्रो दिन हाम्रो चाहिँ जिल्ला प्लाटुन भएको चाहिँ दमाचौरदेखि पाल्पापट्टि के भन्छ त्यो ठाउँको नाम भुलेँ, जहाँ चाहिँ हाम्रो जिल्ला प्लाटुनको तालिम भइरहेको थियो।
जहाँ प्रशिक्षण भइरहेको थियो। हजुर।
त्यो तालिम केन्द्र हुँदै पारी बजारमा गएर बसिसकेपछि 29 गतेको दिन बजारमा बसिसकेपछि बजारमा दुई ठाउँमा बसेको थियो।
ए ओ ओ
दुई ठाउँको फोर्सलाई हामीले चाहिँ कब्जा गर्ने ढङ्गले बढिसकेपछि
ओ
अनि नजिकै, मैले अघि पनि भनिसकेँ, नजिकै पुगेको हुनाले 100 मिटरको दुरीमा थियौँ हामी आर्मीसँग।
ओ हो, आर्मीसँग।
नजिकै पुगिसकेपछि उसले फेरि अब हामीलाई माओवादीले कब्जा गर्दैछन् भन्ने कुरा थाहा पायो होला।
ओ
त्यो कुरा थाहा पाइसकेपछि उसले फेरि चाहिँ फोर्स मगायो। अनि फोर्स मगाइसकेपछि तपाईँको हेलिकप्टरद्वारा फोर्स झरेर 3 ठाउँमा फोर्स बस्यो।
ए ए
साई नेपाली सेनाको 3 ठाउँमा फोर्स बस्यो। अब 3 ठाउँको फोर्सलाई त हाम्रो एउटा कम्पनीको मात्रै नभ्याउने कुरा भएन, एउटा कम्पनीको फोर्स कम हुने भयो।
ए यसले भ्याउने कुरा भएन।
अनि हामी चाहिँ मुभ हौँ भन्ने ढङ्गले हामी चाहिँ त्यहाँबाट रिटर्न भयौँ र फेरि पूर्ण हुई माथि तपाईँको झ्याम्मै हाई पोस्ट भन्ने झ्याम्मै भन्ने लेकमा गएर बस्यौँ।
हो, त्यो लेकमा। ओ ओ
अनि आर्मीले के गरिरहेछ, त्यो साई नेपाली सेनाले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुरा हामी चाहिँ झ्यामबाट बाइनोकुलर भन्ने हुन्थ्यो एउटा, त्यो बाइनोकुलरबाट हेरिरहेको थियौँ र केही साथीहरू तल आउने तलबाट माथि जाने पनि भइरहेको थियो, सूचना लिने काम भइरहेको थियो।
ओ ए हजुर, त्यसले हेरिराख्नु भएको छ। ओ सूचना लिने।
प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा बाइनोकुलरबाट हेरिरहेको थियौँ हामीले।
एहे
भोलिपल्ट ठ्याक्कै दमाचौर हुँदै त्यो बजार हुँदै पारि बुराँसे जाँदा त पहिलो ग्रुप गएर भात खायो।
ओ
भात खाएर यस्तो डाँडादेखि गाउँदेखि त्यो भात खाने ठाउँदेखि अलि यतापट्टि 8-10 वटा घर छ, त्यो घरमा गएर सर्च गर्न थाल्यो।
ओ ओ
दोस्रो ग्रुप गएर भात खाँदै थियो।
ओ
तेस्रो ग्रुप अलि पछाडि खोलातिरै थियो, अब हाम्रो फोर्स कम भयो, यसलाई कब्जा गर्न सकिन्न, यसलाई जति हुन्छ जिल्ला प्लाटुनलाई चाहिँ तल बाटोमा राइफल एम्बुस बसालिदिउँ।
ओ ए
त्यो भाग्ने क्रममा जति हान्छन् जिल्ला प्लाटुनको साथीहरूले हाने मऱ्यो त्यत्तिकैमा मऱ्यो, मरेन भने भागेर जान्छ, किनभने हामीले त त्यहाँ घाइते बचाउनु छ, विशेष त लखट्ने मात्रै ढङ्गले चाहिँ नि हामीले त्यहाँ आक्रमण गरिसकेपछि ऊ घरमा गएर लुग्ने क्रममा अनि चाहिँ ऊ 3वटा घरमा चाहिँ 2वटा घरमा 81 लाग्यो, एकवटा घरमा चाहिँ त्यही 29 गतेको बेलुका 5 बजे पछाडिमा घाइते भइसके पछाडि दमाजरबाट मट्टीतेल अनि त्यो सुकेको पराल त्यहाँको जनताले, त्यो कुनै जनमुक्ति सेनाले लग्या पनि होइन, माओवादीले लग्या पनि होइन, यिनलाई मार्नुपर्छ भन्ने ढङ्गले त्यहाँको जनताले लगेर आगो लगाइदिएको स्थिति।
ओ तपाईँहरूले मात्र लखेट्ने मात्रै भन्ने कुरा भयो। ओ त्यो तिनवटा घर भन्नुभयो नि सर उहाँहरूले कब्जा गरेको? ए
अनि हतियार साह्रै आगो लाग्यो, त्यहाँ कति 2-4वटा मात्रै हतियार आयो भन्न सुने हो, म त अब बेहोस भइसकेको थिएँ।
सर, त्योभन्दा अगाडि नि तपाईँ घाइते हुनुभन्दा अगाडि त्यो घरमा चाहिँ उहाँहरू गएर केन्द्रित भएको पनि देखिराख्नु भएको छ होइन तपाईँहरूले?
त्यो त प्रत्यक्ष जब कि फायरिङ सुरु हुन बित्तिकै अब त्यो जङ्गलतिर भाग्ने ठाउँमा जङ्गलतिर भाग्ने नाउँमा ऊ त घरभित्र गएर बस्न पाइन्छ भन्यो होला, सर र घरभित्र गएर बस्यो कि।
नजिक नजिक हुनुहुन्छ? हो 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 हो
अब जङ्गलतिर भागेको भए त्यत्रो साई नेपाली सेनाको त्यत्रो फोर्स पनि ऊ हुँदैन थियो।
हो।
हाम्रो 11 जना घाइते हो, 11 जना चाहिँ शहीद भएका हुन् हाम्रो जनमुक्ति सेनाबाट।
ए
11 जना घाइते मध्येमा अहिलेसम्म सन्चो नभएका भने हामी 2 जना छौँ।
तपाईँ एकजना?
त्यहीँबाट भागेको सेनाले हानेको पटारेमा हानेको एकजना कामरेड अडिक जिल्ला पलाटनको कामरेड अडिक भन्ने खिम्बारपुर निगालचुलाको हुनुहुन्छ।
ए हजुर।
अनि प्रत्यक्ष त्यो ब्याटलमा लडिरहेको म चाहिँ छु, हामी 2 जना, बाँकी 11 जना मध्येमा सबै सन्चो भए।
ए 11 जना शहीद,
11 जना मध्येमा सबै सन्चो भए, सन्चो नभएका मध्ये भने हामी 2 जना मात्रै हो।
2 जना। हजुर, तपाईँहरू चाहिँ त्यहाँ घेराबन्दी गर्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जङ्गलतिर जानुहुन्छ होला भन्ने तपाईँहरूको कल्पना थियो, तर उहाँहरू चाहिँ हो
हाम्रो सोचाइ कस्तो थियो भने अब यहाँबाट लखने ढङ्गले फायरिङ गरिसकेपछि यो जङ्गलतिरै भएर तल कालाखेत पटारे भागेर अब खलाङतिर लाग्छ होला भन्ने सोचेको थियौँ।
भन्ने सोच तपाईँहरूको।
अब त्यो नभइदिएर उल्टो भइदियो, त्यहाँ त ठ्याक्कै कस्तो भइदियो भने तपाईँको त्यो त ठ्याक्कै घरभित्र लुक्दियो क्या।
हो हो
घरभित्र लुकिसकेपछि अब यो मर्नै आँटेको रहेछ, लड्नै आएको रहेछ भन्ने ढङ्गले हामीलाई पनि यो किसिमको साहस भरेर जोस जाग्यो।
हो हो
जोसको आधारमा हामीले चाहिँ अब त्यसलाई हामीले राम्रै मनले त्यो राम्रै तरिकाले नमार्ने तरिकाले हतियार बुझाएर आत्मसमर्पण गर।
हो हो। एउटा घर छ, त्यो घरको बाहिर तपाईँ हुनुहुन्छ, टिम लग्नु भएको छ होइन सर?
त्योभन्दा त्यो यो घरको बाहिर ठ्याक्कै त्यो घर यस्तो घर छ, घरको मुनि चाहिँ जगमा म छु, त्यो मथौलो तलमा चाहिँ आर्मी छ।
घरको ची हो हो ओहो हो हो हो।
हतियार बुझाएर आत्मसमर्पण गर भन्दा त्यसले गर्दैन, नगरेर अझ त्यो M30 भन्ने ग्रेनेड हुन्छ नि, त्यो चाहिँ थुतेर प्वालबाट चाहिँ फालिदिन्छ।
ओहो, त्यो चाहिँ प्वालबाट।
फालेपछि अब मेरो पछाडि घर घेरा हालेको साथीहरू त आक्रमण के अरे 2-3 जना शहीद हुनुभयो, 2-3 जना घाइते हुनुभयो।
हो हो हो।
म चाहिँ ठ्याक्कै कुनाको पल्लो साइडमा थिएँ। अनि अलि उता जाँदा त्यो ढोका थियो,
ए, त्यो भित्रबाट केही बोल्नुहुन्न थियो सर उहाँहरू?
अँ बोल्दैन थियो, फायरिङ मात्रै गर्ने अनि प्वालबाट त्यो ग्रेनेड मात्रै खसाउने।
फायरिङ मात्रै गर्ने? ओहो हो हो
उसले लड्छौँ पनि भन्दैन थियो, लड्दैन पनि भन्दैन थियो।
हो। तर क्षति चाहिँ भइरहेछ तपाईँहरूको फेरि ग्रेनेडले।
क्षति हाम्रो भइरहेछ। अब त्यो ग्रेनेडले गर्दा क्षति भएकै कारणले हाम्रो साथीहरू जोसमा आएर लास्टमा त आग, खासमा आगोजानी गर्नु राम्रो कुरा होइन। अब दमाचौरबाट पराल र मट्टीतेल लगेर आग लगाउनु भने आक्रोशकै कुरा हो, एउटा बदलाकै कुरा हो।
हो हो हो
हामी चाहिँ नि बन्दुकको भरमा के अरे अड्डेको राज्य सत्तासँग लड्नलाई बन्दुक उठाउनको निम्ति, राज संस्था ढाल्नको निम्ति लड्यो।
हो,
अब राज संस्थाले नै सही नेपाली सेना परिचालन गरेर र हामीमाथि धावा बोल्छ भने हामी चुप लगाएर बस्ने त हुँदैन थियो।
प्रयोग हो हो
हामी पनि त्यसको विरुद्धमा लड्ने हुन्थ्यो, त्यसको विरुद्धमा सेना निर्माण हुन्थ्यो।
हो।
अनि त्यो दमाचौरमा
तपाईँ चाहिँ त्यो घरको छेउमा त्यो कुनामा बसेको सायद तपाईँको साथीहरूले देख्नु भएन कि ट्विन्स हान्नेहरूले?
त्यो हाम्रो कोटेसन भएन।
तपाईँ त्यो घरमा हुनुहुन्छ भन्ने कुरा पनि थाहा भएन।
किन भएन भने घर तल थियो, डाँडोले देखिन्न थियो, डाँडादेखि अलिकति उतापट्टि अलि थोरै समतल जस्तो थियो, त्यहाँबाट उहाँहरूले टुइन्च खसाइराख्नु भएको थियो।
हो। ए ए,
किनभने हामी त्यो घर नजिक पुगेको हाम्रो टुइन्च ग्रुपको साथीहरूलाई थाहा भएन।
थाहा भएन। तपाईँहरू कराउने कुरा पनि भएन नि सर?
त्यहाँ कराएको माथि सुन्निँदैन थियो,
ए, ट्विन्सको टिमसँग चाहिँ सुनिन्न।
सुन्निँदैन थियो। कराएको त मात्रै तपाईँको 50 मिटर मात्रै सुन्निन त हो नि, त्यो त 100 मिटर माथिसम्म थियो त, त्यही भएर सुन्निँदैन थियो।
ए हो हो ओहो हो।
अब सङ्केत गर्दा पनि देखिँदैन थियो, कुनै चाहिँ झन्डा सन्डा सङ्केत गर्दा पनि देखिँदैन थियो।
एहे,
त्यो कारणले अन्तिम दुर्घटनाद्वारा म चाहिँ गोली लगाएर शरीर अपाङ्ग भएको हो।
तपाईँ त्यो बिचमै आउनुपर्ने भन्ने के थियो सर? अलि पछि आएर कब्जा गर्दा पनि हुन्न थियो?
होइन, त्यहाँ त तपाईँको कब्जा गर्ने भन्ने त यस्तो हुन्छ, अलि पछाडि आउने पछाडि गर्ने भन्ने कुरा हुँदैन थियो।
के थियो तपाईँको चाहिँ, के थियो त्यो बेला प्लान?
किनभने लडाइँ भनेको एक अर्कामा जोस नजागेर लडाइँ हुँदैन होइन।
फेरि आमाने सामाने भइसकेको छ होइन?
हामी त सामान्य लडेका छौँ, सामान्य छौँ।
हो
अब एक अर्कामा चाहिँ नि बदलाको भाव नभएर जोस बढ्दैन।
हो
जोस बढिसकेपछि अलि पछाडि कब्जा गरौँ भन्ने त हुँदै हुन्न नि।
हो
त्यहाँ त एउटा विजेताको कुरा छ, आम जनताको मुक्तिको कुरा छ।
हो
त्यसलाई कब्जा गऱ्यौँ भने एक किसिमको के अरे एक किसिमको उल्लास चाहिँ हामीलाई बढ्ने, एक किसिमको हौसला बढ्ने, एक किसिमको चाहिँ नि जनताले गर्यो त हो त भन्ने एउटा नाम राख्ने, नाम रचना गर्ने कुरा हुन्थ्यो।
हो हो हो
अब व्यक्तिगत नामभन्दा समग्र त अब टिमकै, फर्मेसनकै अथवा सङ्गठनकै, पार्टीकै नाम राख्ने हुन्थ्यो।
हो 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 हो। त्यो ट्विन्स आएको चाहिँ तपाईँले देख्नै भएन है सर?
त्यो आएको थाहा भएन मलाई, त यति मात्र थाहा छ कि तपाईँको त्यो कानबाट चुइक्क गरेको मात्रै छ, च्वाइँ मात्रै गरेको थाहा छ।
हो,
अनि तल गएर बुढम्म पड्किँदा एक्कासी म त लगभग लगभग करिब करिब 100 मिटर माथि फाल्यो होला कि मलाई आकाशमा।
आकाशमा
अनि वल्लोपट्टि दमाचौरको बजारै देखियो भने त धेरै माथि फालेको हो, बमले माथि फाल्यो बजार देखिने।
बमले त्यो माथि फाल्दा तल बजारै देखिने। ओहो हो
सायद जमिन साह्रो हुन्थ्यो, जमिन भिजेको हुँदैन थियो भने त्यो जमिन बाहिरै पड्किन्थ्यो भने मेरो त पिस पनि पाउँदैन थियो।
हो।
हो, त्यत्रो 2 इन्च भने चाहिँ 15 केजीको हुन्छ कि, त्यत्रो चाहिँ नि 2 इन्चले मेरो त पिस पनि पाउँदैन थियो। जमिनको केही भाग आफ्ना गरेर पड्किसकेपछि मलाई माटोसहित उठाएर फाल्यो। अनि माथि त्यहाँ घर पनि आधा गयो,
हतियार पनि गयो। ए, त्यो घरलाई पनि क्षति भयो भन्नु चाहिँ।
घर पनि आधा ढल्यो। ढलेर दुई चारजना त्यहाँ पनि उसका पनि मरे भागे, त्यो त मलाई थाहा भएन।
ए, तर त्यो सँगसँगै तपाईँ उड्नुभयो त्यो घरसँगै।
मलाई त माथि उडाइदियो घरसँगै।
ओहो हो हो।
घरसँगै माथि उडाइसकेपछि माथि फाल्दा त मलाई केही पनि लागेन, प्लेनमा चढे जस्तो भयो। अनि माथि गएर यसो माथि वल्लोपट्टि चाहिँ जुन भागमा चाहिँ म तल पोजिसनमा त्यही भागमा माथि उडाइसकेपछि वल्लोपट्टि दमाचौर देखियो।
ए,
त्यो दमाचौर बजार देखिसकेपछि अब त्यति बेला त मलाई केही भएन, सपना त्यो प्लेनमा चढे जस्तो हो, त्यो त केही भएन।
त्यो सपना जस्तो मात्र लाग्यो होला होइन सर? हो
अनि तल झर्ने क्रममा जसरी चाहिँ एक्कासी प्लेन माथिबाट तल ल्याउँदा हाम्रो मुटुको लेजर माथि आउँछ, मलाई त्यस्तै भयो।
हो।
त्यो हुने क्रममा तल झरेर म चाहिँ एउटा रुखको जङ्गलमा दाहिने साइडबाट परेछु। अनि हाँगा भाँचिँदै तल झरिसकेपछि एकजना इतिहास भन्ने कामरेड, सायद यतै कता उहाँको वास्तविक नाम इन्द्र विक भन्ने, उहाँले चाहिँ मेरो यहाँनिर समातेर तान्नु घिसार्नु भयो।
एहे, तपाईँ चाहिँ रुखमा झर्नुभयो।
रुखबाट पनि तल खसिसकेँ, हाँगा भाँच्दै तल खसिसकेँ म।
ओहो हो हो,
तल भुइँमा आइसकेपछि अनि त्यो चाहिँ तपाईँको भुइँमा आइसकेपछि एकजना इतिहास भन्ने साथीले यहाँ पक्र्नु भयो।
नजिक हुनुहुँदैछ है? त्यो तपाईँको टिमको हुनुहुन्थ्यो?
मेरै कमानको साथी हो, फेरि मेरै कमानको साथी हो, मेरै कमानको साथी हो।
ए, तपाईँ कमानको साथी हो। हजुर।
उसले चाहिँ मलाई यहाँ समातेर लतारिसकेपछि कोच भनेको छु मैले, त्यति बेहोस पनि भएको थिएन त्यति बेला, कोच भनेको छु।
ए ओहो हो।
कोच भन्ने क्रममा इतिहासमा काम तपाईँलाई उपचारमा लगाउन लागेको छु भनेर भन्यो, भन्नुभयो। र पानीले भने, पानी दिएको भए तुमलेटमा पानी त थियो, पानी दिएको भए सायद म मर्थेँ होला।
ओहो
अनि मेरो यहाँबाट बगेको जो टुक्राहरू भित्र गएको छ, बमको टुक्राहरू 12वटा, 81को 2 इन्चको टुक्राहरू, त्यो टुक्राहरूले यहाँबाट लागेको ब्लड चाहिँ यहाँबाट खुन चाहिँ बगिरहेको थियो। यसो गरेर मैले त्यो खुन खाइसकेपछि म बेहोस भएँ। म बेहोस भइसकेपछि त्योभन्दा पछाडि एक महिना पछाडि होसमा आउँदा मेरो दिमागले पनि काम गर्दैन थियो।
ओहो,
मैले आफैले आफूलाई कन्ट्रोल गर्दै आइसकेपछि अहिले चाहिँ हजुर रुखमा सायद अलिक ठुलै काब, यस्तो ठुलै काब भइदिएको भए त म त्यहीँ अड्किन्थेँ होला।
रुकुममा पुऱ्याएको थियो होइन सर हजुरलाई?
साना साना हाँगामा परिसकेपछि हाँगा भाँचिएर म तल झरेँ।
त्यसपछि होसमा आउँदा चाहिँ तपाईँलाई त महत्त्व पुऱ्याइयो होइन सर?
म होसमा आउँदा त एक महिना पछाडि होसमा आउँदा त म रुकुमको महत भन्ने ठाउँमा, त्यति बेला जनवादी गाउँ भन्थ्यो, अहिलेको चाहिँ बुद्ध महत रहेछ, त्यहाँ पुर्याइएको थियो।
ओ ओ तर त्यति बेलामा चाहिँ घाइते भएपछि सिकिस्त भएपछि माओवादीहरू जङ्गलमै छोड्थे भन्ने छ, त्यो चाहिँ होइन रहेछ नि।
होइन, यो गलत कुरा, यो एकदम साह्रै गलत कुरा हो।
तपाईँ स्वयं एउटा उदाहरण हो नि सर।
यो हाम्रो विरोधीले बोल्ने शब्द मात्रै हो।
ओ
हामीले त्यति बेला लडाइँको क्रममा एउटा साथी घाइते हुन्छ भने आफ्नो ज्यान बाजी राखेर, आफ्नो ज्यान दिएर पनि त्यो घाइते साथीलाई बचाएर हामीले उपचार गर्थ्यौँ।
ओ ओ ओ
यानि कि सामान्य आधारभूत उपचार त म पनि गर्थेँ, त्यो ड्रेसिङहरू सिटामल दिन यताउता त म पनि गर्थेँ।
ओहो ए ओ
त्यसरी चाहिँ त्यो गलत प्रक्रिया, गलत सूचना टाँके दिएछ कसले।
ओ
हाम्रो जनमुक्ति सेना लडाइँको क्रममा घाइते भयो या मऱ्यो भने सकभर खाल्डो खनेर हाल्थ्यो, खाल्डो खनेर गाडिन्थ्यो।
ओ ओ
अनि खाल्डो खन्ने भएन, समय या टाइम भएन भने कुनै चिरा भन्ने खोल्सेरा भन्ने हुन्थ्यो, त्यस्तामा राखेर अब माटो थोरै भयो भने हातले माटो फालेर श्रद्धाञ्जली कामरेर भनेर त्यसरी ढाक्न्थ्यो।
ओ हजुर ओ
घाइतेलाई अनिवार्य बचाउनै पर्थ्यो।
ए त्यो दमाचौरमा त शाही सेनालाई निकै क्षति भन्ने बुझिन्छ नि सर है?
त्यसको करिब करिब यति भयो भने मलाई एकछिन त भएन। पछिल्लो पिरियडमा मैले बुझ्दा, त्यहाँको जनतासँग बुझ्दा एक महिना त कर्फ्यू नै लगाएँ।
ओ
त्योभन्दा पछाडि म उपचारको क्रममा त्यही बाटो भएर जाँदै गर्दा त्यहाँ बुझ्दा त्यहाँ चाहिँ यहाँ साई नेपाली सेना त धेरै मार्यो, धेरै मरेको थियो।
ए ओ बुझ्नुभयो?
करिब एउटा घरमा 50 जनाभन्दा बढी लगेको थियो, तिनवटै घरको कजाकुजा बनाएर 5 जना मात्रै भागे भन्ने ढङ्गले अब त्यहाँको जनताले बोल्नुभयो के र एकजना बुढो बुवासँग सोधेको थिएँ मैले, त्यहीँ बास बस्न गएको उपचारमा जाने क्रममा त्यो सोधेको थिएँ।
ओ ओ
त्योभन्दा उहाँहरूले करिब 4-5 जना मात्रै भागे, बाँकी आगा भएर त घरभित्र लगेर सबै यहीँ मरे भन्ने ढङ्गले चाहिँ कुरा गरी मलाई सूचना दिनुभएको थियो।
ओ ओ
र भोलिपल्ट 30 गते भने त्यहाँ तपाईँको फेरि थप फोर्स गएर हाम्रो बलात्कार गर्ने, चेलीबेटीहरू बलात्कार गर्ने, गाई गोरुहरू मार्ने, माओवादी मार्यौँ भन्ने, त्यही दमाचौर भने बुराँसीमा प्रत्यक्ष लडाइँ भएको ठाउँमै होइन।
ओ ए त्यही दमाचौरमा त्यो? ओहो
हाम्रो कति चेलीबेटीहरू चाहिँ छोरीबहिनीहरू बलात्कृत भइन्, कतिलाई त गोली पनि हान्यो।
ओहो
त्यो गोली हानेको एकजना घाइते हुनुहुन्छ, आँखामा बमको टुक्रा लागेको, यहाँ सल्यान गुराँसै भन्ने ठाउँमा हुनुहुन्छ, बलात्कृत हुनुहुनेछ साई नेपाली सेनाबाट।
ए ए
अनि गोरुहरू माऱ्यौँ भने, गोरुहरू मारेर चाहिँ माओवादी माऱ्यौँ भनेर झुटो प्रचार गर्ने, जनता मारेर अनि सर्वसाधारणलाई मारेर माओवादी माऱ्यो भने झुटो प्रचार गर्ने।
जनता मारेर।
अब मिडिया क्षेत्र त उसको थिएन, उसले जस्तो पनि प्रचार गर्न सक्थ्यो, हाम्रो त मिडिया क्षेत्र नै थिएन।
ओ
त्यसैले त्यो एकदम गलत थियो र त्यहाँ गलत प्रचार गरिएको थियो।
ओ
त्यहाँ वास्तविक चाहिँ हाम्रो माओवादी सेना, जनमुक्ति सेना मऱ्यो भनेको तपाईँको 11 जना मरेको हो, 11 जना घाइते हो।
ओ ओ त्यो मध्येको तपाईँ सिकिस्त।
त्यो सिकिस्त घाइते म हो।
ओहो
ताकि अहिलेसम्म मैले राज्यबाट उपचार खर्च पनि पाएको छैन।
ओ
एउटा जीवन निर्वाह भत्ताभरि कताबाट चाहिँ सानो सङ्केत पाएर डकुमेन्टबाट त्यो मात्रै पाएको छु मैले।
अहिले त्यो उपचार कसरी गरिराख्नु भएको छ त सर?
उपचार त यस्तो छ, अब यो अपरेसन गरेर
अब हातै लाग्दैन तपाईँको, खुट्टै लाग्दैन हामीले हेर्दाखेरि पनि।
उपचार त यस्तो छ, यसलाई सामान्य फिजिकल थेरापी त गरिरहेको छु मैले, तर अब अपरेसन गर्ने टाउको अपरेसन नै हुँदैन।
ओहो ए हजुर
अहिले अब मेरो नसाहरूमा हात खुट्टाको जोर्नी जोर्नीमा चाहिँ तपाईँ मासु पलाएर मासुले पनि जेउरिसकेको छ।
ओ
फिजिकल थेरापी गरेर सन्चो हुने सम्भावना पनि छैन।
हजुर
सामान्य उपचार आफ्नै यही जीवन निर्वाह भत्ताबाट गरिरहेको छु।
हजुर तपाईँको शरीरभरि त बमका छर्राहरू छन् है?
छ लगभग पुरै एक्सरे गरेर हेर्ने हो भने तपाईँको एक पाउ नै होला, एक पाउ भन्छ होइन कि 250 ग्राम नै होला सबै निकालेर हेर्ने हो भने शरीरभरि बनको छर्राहरू।
शरीरभरि बमको छर्राहरू। ओहो हो हो
अब यही चल्ने हातमै तपाईँको करिब करिब चाहिँ 25वटा यो कुइनादेखि यहाँसम्म 25वटा छ।
ओ
त्यही भएर टाइम टाइममा निदाउने पनि गर्छ।
ओहो
अनि यता पनि छ, सायद कतै देखिन्छ भने
ओहो ओहो छ सर, छ छ। ओ
कतै त्यस्ता साना अहिले त पुरिसकेका छन्, साना त्यस्ता खालका तिनी घाउहरू पनि देखिन्छ।
ओ ओहो ए अँ ओ
अहिले त घाउ मेटिसकेको छ।
हजुर सर, तपाईँ एकजना सिकिस्त घाइते, तपाईँ चाहिँ एउटा जिउँदो शहीद पनि हो सर। हिजो तपाईँहरू जस्ता योद्धाहरूले रगत पसिना बगाएर आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। आज तपाईँहरूलाई लडाएको हिजोको त्यो पार्टी या जसको नेतृत्वमा तपाईँहरू लड्नुभयो नि सर, आज त्यो पार्टी चाहिँ नेकपा माओवादी नै रहेन।
होइन? अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी भएको छ, तपाईँका नेताहरू हिजोका कमान्डरहरू यति बेला चाहिँ पार्टी विभाजन गरेर फरक फरक दिशामा आउनुहुन्छ। के भन्नुहुन्छ सर यो विषयलाई एकजना घाइतेको तर्फबाट चाहिँ?
यो विषयमा म घाइतेको तर्फबाट भन्नुपर्दा नेपाल कम्युनिस्ट माओवादी धार छोडेर नेपाल कम्युनिस्ट पार्टी जो प्रचण्ड हाम्रो कम्युनिस्ट अध्यक्षले बनाउनु भएको छ, यो कुरामा दुई मत छैन।
हजुर हजुर,
उहाँले नेपाल कम्युनिस्ट पार्टी बनाए तापनि जनयुद्धको एजेन्डा चाहिँ छोड्नुहुन्न, जो छोड्नुहुन्न भन्ने लागेको छ र छोड्नु पनि हुन्न।
हो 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 हो। ए पार्टीको नाम परिवर्तन जे गरे पनि हाम्रा मुद्दाहरू चाहिँ राख्नु पर्यो।
जे गरे पनि जनयुद्ध हाम्रो मुद्दा चाहिँ, हाम्रो मुद्दा नभनौँ, जनताको मुद्दा, जनता जुन किसिमको उहाँले संविधान लेख्नु भएको छ जनपक्षमा, जनताको पक्षमा, त्यो संविधानको मुद्दा चाहिँ उहाँले छोड्नुहुन्न भन्ने लाग्छ र छोड्नु पनि हुन्न जस्तो लाग्छ।
हो, जनताका मुद्दा। हजुर, हो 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 हो
यदि छोडेमा सायद हामी घाइतेहरूलाई नै फेरि आत्मघाती लगेर जान पनि पछि पर्दैनौँ जस्तो पनि लाग्छ, जस्तो भन्दा पनि पछि पर्दैनौँ।
हो।
र अर्को पार्टी फोरेर जाने यिनीहरूका न छोरा मरेका छन् न छोरी मरेका छन्।
अन्य हो हो
जनयुद्धको पीडा के हो यिनीहरूलाई त थाहा छैन नि नेताहरूलाई।
नेताहरूलाई।
जस्तो जनार्दन शर्मा भयो, बाबुराम भट्टराई भयो, सुदन किराँती भयो, यिनको छोराछोरी मरेको भए, यिनको छोराछोरी अङ्गभङ्ग भएको भए जनयुद्धको पीडा यो छ भन्ने ढङ्गले बुझ्थे।
हो
जनयुद्धले ल्याएको उपलब्धि हामीले नछोडौँ, जहाँ भयो भने सँगै जाउँ, जे गऱ्यो भने सँगै जाउँ। अध्यक्ष एबिसी जोसुकै बनोस्, पदको लागि लड्या होइन, हामीले आम जनताको आम मुक्तिको निम्ति लड्या हो भन्ने ढङ्गले बुझ्थे।
हो।
अब जनार्दन शर्माका छोराछोरी अमेरिका छन्, अस्ट्रेलिया छन्, उसलाई पार्टीको मतलब छैन, जनयुद्धको कुरा त मतलब छैन नि उसलाई।
जनयुद्धको पीडा कस्तो छ भन्ने कुरा तपाईँ स्वयंले थाहा छ, जसको चाहिँ शरीरको एक भाग चल्दैन। तपाईँ
हो, जनयुद्धको पीडा कस्तो छ, जिन्दगी जिउन कति गाह्रो छ, परिवार पाल्न कति गाह्रो छ भन्ने कुरा त्यो पीडा हामीलाई थाहा छ, तर ती भ्रष्ट नेताहरूलाई थाहा छैन।
जिन्दगी जिउन कति गाह्रो छ। हो
जनार्दन भनेको सिसिटिभी हानेको मान्छे हो, यसलाई त यो अख्तियारले हेर्नुपर्छ। सिसिटिभी हान्दै गर्दा त्यति बेला कमल पुन घाइते अपाङ्गको प्रथम चाहिने केन्द्रीय अध्यक्ष हुने क्रममा 72 करोड निकासा पनि भएको छ।
हजुर,
त्यो समयमा पनि जनार्दनको हात छ अरे त्यो खानेमा, घाइते अपाङ्गको नाममा, उपचारको नाममा 72 करोड निकासा भएको छ अरे।
घाइते अपाङ्गको।
तर त्यो गिरेले कहाँ हेरेको छ, अलिकति त्यो खानतलास गर्नुपर्ने हो।
हो
अब जनार्दन भन्ने कस्तो व्यक्ति हो भने ऊ अलिक ब्राह्मण त यिनी सबै ब्राह्मण जातिकै हुन्, तर पनि जनार्दन पछिल्लो पिरियडमा आएर कतै विप्लवसँग पार्टी एकता हुँदै गर्दा महासचिव विप्लवले लग्ने हो कि नेतृ विप्लवले लग्ने हो कि भन्ने डरले उसले पार्टी फुटाल्न खोज्या, पार्टी फुटाल्न खोजेको र आफू अध्यक्ष बन्न खोजेको थियो।
हो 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 हो
पार्टीभित्र दुई लाइन सङ्घर्ष त हुन्थ्यो, यो सामान्य रूपमा लाग्थ्यौँ हामीले।
हो।
अब जनार्दनलाई त श्राप लाग्छ हेर्नुहोस्।
समग्रमा चाहिँ यो जति पनि माओवादी पार्टीका नेताहरू विभाजनमा छन्, यो घाइते अपाङ्गको तर्फबाट चाहिँ तपाईँले भन्ने कुरा चाहिँ यो ठिक होइन, नेताहरूले बाटो बिराए भन्ने नै हो होइन सर?
नै त्यो बाटो बिरायो भन्ने नै हो। हामीले त सकभर अझै पनि पद लोभी नभएर आम जनताको मुक्तिको निम्ति हाम्रो त साम्यवाद भन्ने त क्रान्ति अझ जारी नै छ नि।
हो, के नै बिग्रिएको छ र? हो हो हजुर,
त्यहाँसम्म पुग्नको निम्ति समाजवादी क्रान्ति हुँदै त्यहाँसम्म पुग्नको लागि अझै पद लोभी नभएर एकजुट भइदिन आग्रह पनि गर्छु।
हो
कोही हुन चाहने पीडित जनयुद्धको चाहिँ नि तपाईँको जनयुद्धको उसलाई जनयुद्धलाई बुझ्ने, जनयुद्धको एजेन्डालाई बुझ्ने चाहिँ एक भएर आउला।
हो हो
जनार्दन शर्मा जस्ता यस्ता पागल चाहिँ यिनी त पागल हुन् मान्छे। आफूले नेतृत्व पाए ठिक हो नि, आफूले नेतृत्व नपाए चाहिँ पार्टी फोडिदिने, जनयुद्धको मर्मलाई भुलिदिने।
हो
जनयुद्धको हिजो घाइतेको सपना, शहीद परिवारको सपना, 17,000को के 17,000ले चाहिँ बलिदान गरेर ल्याएको चाहिँ नि एजेन्डालाई भुलिदिने।
हो हजुर,
हुन त जनार्दन शर्माको न त छोरी मरिया छ न छोरा मरिया छ, न उसको छोरा अङ्गभङ्ग भएको छ न उसको छोरी अङ्गभङ्ग भएको छ। कि जनयुद्धमा उसको छोरा भए पनि छोरी भए पनि अपाङ्ग भइदिएको भए हामीले चाहिँ पार्टी नफोरौँ र जनयुद्धको एजेन्डालाई नछोडौँ भन्ने ढङ्गले अगाडि बढ्थ्यो होला। उसको त कोही पनि केही भएको छैन। जनार्दन आफै स्वयं प्रभाकर भनेर चिनिने, त्यति बेला चिन्ने, तिनी त प्रत्यक्ष लड्न गएका होइनन् नि। सेल्टर लगेको ठाउँमा आक्रमणको अन्तिम दिनको सेल्टर लगेको ठाउँबाट लड भनेर आदेश गर्ने मान्छे हुन्। प्रत्यक्ष हतियारै बोकेको कुन चाहिँ लडाइँमा चाहिँ त्यो जनार्दन शर्माले मलाई भन्नुपर्छ कि त्यो ठाउँमा हतियार बोकेर लडेको मान्छे चाहिँ हामी हौँ, हामीलाई थाहा छ।
हो।
हुन
तपाईँहरूले चाहिँ आधा शरीर गुमाउनु भएको छ।
त मेरो कमानको चाहिँ होइन हो, पश्चिम कमानको मान्छे हो, हाम्रो मध्य कमानको मान्छे अब हाम्रो पासाङजी नै हो, उहाँलाई थाहा होला अब उहाँले के के गर्नुभएको छ भन्ने कुरा।
हो हो हस् सर, आज लामो समयपछि भेटघाट भयो र हामीले चाहिँ के जनयुद्धका कुरा गऱ्यौँ र केही वर्तमानका कुरा पनि गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा, यो तपाईँको शरीर चाहिँ अपाङ्ग छ सर, यो तपाईँको स्वास्थ्य लाभको कामनासहित यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि यो टिभी मार्फत युट्युब मार्फत मेरा केही सल्लाह सुझावहरू हाम्रो केन्द्रीय घाइते अपाङ्ग सङ्घ केन्द्रीय कार्यालयसम्म पुर्याउन योगदान गरेकोमा र अर्को कुरा सकभर त विभाजन नभएर एक ढिक्का भई लड्नुहुनेछ भन्ने सन्देश लगिदिएर जानुभएकोमा हजुरलाई पनि मेरो घाइते अपाङ्गको तर्फबाट अथवा आधा शरीर नचल्ने भिख मागेर अथवा भनौँ भिख मागेर उपचार गर्नेको तर्फबाट हजुरलाई चाहिँ धन्यवाद नै छ भन्नुपर्छ।
हजुर, हो हो हजुर हजुर।
हजुरलाई पनि मैले धन्यवाद दिन्छु।